के हो नाना छ्या। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। नहेर्नु न मेरा बोल्दा यस्तो हुन्छ तपाईँले हेरेपछि, बोल्दा बोल्दा यस्तो हुन्छ तपाईँले हेरेपछि, नहेर्नु मलाई।
आफैले मलाई थर्किहेर्छ, मैले उसलाई हेर्छु।
अनि साथीहरू, नानाको माइत आइसकेको छु नि त। अनि गाइस, म चाहिँ आज बिर्तामोड जानुपर्ने, किनभने मेरो भोलि माथि घर जानुपर्ने छ नि त। सो त्यही भएर अनि यहाँ म चाहिँ यहाँ दोकान रोक्न आएको छु। माथिबाट नाना मम्मीहरू सबै माथि नै हुनुहुन्छ नि त। ल यस्तो गर्मी छ साथीहरू, कुरै नगरौँ गर्मीको त। मलाई त पुरा त्यो घरमा कति धेरै दिन बस्यो नि त म यसपालि, त्यो भएर होला यता झरेदेखि गर्मीको फिटफिटी भइरहेछ कि। तर यहाँ त हावाहरू आएर अहिले त ठिकै भइरहेछ। के साथ टल्केको। ल अब चाहिँ म माथिबाट जान्छु अनि हजुरलाई नि भेट्दै गर्छु गाइज। अनि म चाहिँ खासमा बिहानै जाने भनेको कि नानाहरू पनि आज उता जानुहुने अरे नि त, बरु एकैचोटि सँगै निस्कौँ न त भनेर म नि आज बिर्तामोड पुग्ने गरी जान्छु। अनि भोलि चाहिँ म बिहानै जान्छु माथि गाउँ, अनि फेरि आइ नै हाल्छु। ल अब चाहिँ म माथि जान्छु नि हजुरलाई पनि भेट्दै गर्छु गाइज। यहाँ दोकानमा सामान डमडुम छ त हौ। ल
हाई गाइस, सेवारो। आशाको भ्लगमा मलाई फेरि पनि स्वागत छ। नमस्ते। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशा गर्दछु।
आउनु भाउजू पनि
आशाको च्यानलमा भन्नु न।
आशाको च्यानलमा म आशा गर्दछु। अनि आशालाई चाहिँ एक दुई दिन बस भनेर भनेको, तर अहिले आशा चाहिँ एकदमै बढी के भएको छ त, ऊ चाहिँ मेकअप आर्टिस्ट एकदम खतरा होइन।
आर्टिस्ट नहुनु न
अनि तिमी आर्टिस्ट होइन त?
मेकअप आर्टिस्ट त हो त।
आर्टिस्ट त हो त।
हो,
आफूले आफूलाई जहिले पनि के गर्नुपर्ने हुन्छ त?
के गर्नुपर्ने हुन्छ?
म एकदम राम्रो छु भन्नुपर्ने हुन्छ। राम्रो छ होइन उसको मेकअपहरू।
मोटिभेट गर्नुपर्छ आफूले आफूलाई।
आफूले आफूलाई मोटिभेट गर्नुपर्छ होइन, राम्रो छ। म आफूले भएको आफ्नो स्किललाई कदर गर्नुपर्छ म चाहिँ भन्छु है।
त्यही हो।
अनि आशाले चाहिँ हामीलाई हिजो इभेन्टमा भाउजूलाई, मलाई, मम्मीहरूलाई एकदम ब्युटिफुल बनाइदियो, राम्रो भयौँ। अनि उसले राम्रो मेकअप गर्छ। इफ तपाईँहरूलाई पनि होइन, मतलब मेकअप त्यस्तै हुन्छ नि, अब एकदमै अब पार्लरहरूमा हाई कस्ट हुन्छ होइन, अब धेरै अनि हाई कस्ट हुन्छ। अब कतिजनाले चाहिँ पार्लरबाट हुन्छ नि, उहाँ पार्लरमा पुगेर सर्भिस गर्न गाह्रो हुन्छ, टाढो हुन्छ होइन।
भन्ने होम सर्भिस।
अनि होम सर्भिस उसले गर्छ होइन। अनि पार्लरहरूभन्दा मतलब स्टुडियो पार्लर भन्नुभयो भने रिसाउनुहुन्छ है अहिले फेरि आर्टिस्टहरूको त्यही भन्ने बानी भएर है, पार्लरै भन्ने छ नि भाउजू।
थोरै यसमा मेरो त त्यस्तो नभन्दा नि हुन्छ,
अनि स्टुडियोहरू भन्दा उसले अलिकति रेन्ज मिलाएर गरिदिन्छ, राम्रो गरिदिन्छ है।
मिलाएर गरिदिन्छु।
त्यसमा चाहिँ हजुरहरूले पनि सम्पर्क राख्न सक्नुहुन्छ।
त्यही हो गाइस। भजन बोल्नु न एक शब्द।
भाउजू के बोल्ने? भाउजू त अब त्यही हो।
त्यही हो। ल अब चाहिँ म पनि जान आँटेको छु होइन।
के थाहा,
किन म जान आँटेको छुइनँ थाहा छ?
जान्न बस भनेको मलाई बस्छ जस्तो लागिरहेछ अझै।
होइन, मेरो होइन, मलाई त्यसको लागि भइरहेछ कि भोलि मेकअप चाहिँ गाउँ जानुपर्ने।
उसको त्यो भोलि मेकअप छ अरे क्या, अहिले मेकअपकै बारेमा मेकअप छ। अनि उसलाई चाहिँ अब बुक गरिराख्नु भएको छ।
नभए चाहिँ सुर बस्थेँ म, नभए चाहिँ बस्थेँ।
अनि उहाँले बुक गरिराख्नु भएको छ। अनि त्यस्तोमा त अब धोका दिनु हुँदैन नि त होइन। आफूले बुक गरिसकेपछि कसरी हुन्छ, गुडेर हुन्छ कि उडेर हुन्छ कि घिस्रेर हुन्छ कि हिँडेर हुन्छ, जानै पर्ने हुन्छ होइन।
जानुपर्ने हुन्छ
त्यही भएर अब मैले रोक्न सकिनँ होइन। फेरि पछि दिदीबहिनी भेट भइहाल्छ, त्यही हो।
जरुर। ल अब चाहिँ म नि हल्का रेडी हुन्छु। ल हल्का रेडी सेडी।
ल अब म पनि रेडी भएर म पनि घर जाने, अनि ऊ पनि घर उता जाने, हामी सँगै। अहिले चाहिँ हामी यता भाउजूको घरमा छौँ। अनि अब हामी जाने आफ्नो आफ्नो घर है। Bye bye, स्टे ट्युन, एकछिनमा भेट हुन्छ।
ल bye bye. ल अब रेडी हुने। साथीहरू, हामी चाहिँ जानको लागि रेडी भइसकिसक्यौँ। यहाँ आन्टीले हिँड्ने बेलामा सुँगुरको कान खाएर जाने। यो छोडिन्छ त नानु भन्नु त, यो छोडिन्छ।
अब
लुसुङ त,
कति मिठो बनाउँछ हेर,
कस्तो मिठो गनाइ,
लुसुङ त
कति मिठो बनाउँछ हेर।
कस्तो मिठो
नाटक।
किरा नभन्नु न, छ किरा?
किरा पनि छ नि, किरै भएको पनि कति मिठो हुन्छ।
किरा हुन्छ, किरा चाहिँ छैन है। खाइन्छ। जाउँ नाना, हामी खोज्दै गर्छौँ आन्टी र म।
यो यही मासु किरा त नि खाने त नि बोल नि तिमी।
जाउँ आन्टी, आउनु आउनु।
होइन, तपाईँ अनेस्ट भन्दै गनाएको छ कि छैन?
यस्तै हुन्छ नि हौ सेन्ट भेना।
हामीलाई कति मिठो लाग्छ सुगाउन यता
गनाएको छ कि छैन भन्नु त?
लु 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 सुन्नु त ल।
हल्का हल्का चाहिँ स्मेल आएछ।
अनि
अनि यस्तै हुन्छ नि।
स्मेल आए पनि मिठो हो कि यही मिठो हो क्या।
गनाइरहेछ।
यसमा झन् काले गुजी हुन्छ कि तितो तितो कम्ता मिठो हुन्छ। यसमा झन् काले गुजी हुन्छ कि तितो तितो कम्ता मिठो हुन्छ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
कस्तो तपाईँको बेइज्जत गरेको होइन तपाईँले? सानोमा काने गुजी च्याउच्याउको किरा खान्छ किन भन्नुहुन्छ त?
लु लु म चाहिँ आउनु आन्टी, भेना जे भन्यो खाने खाने खाने।
तपाईँकै बेइज्जत गरेको
हाम्रो त बेस्ट हो नि, हाम्रो त बेस्ट हो नि।
सानोमा त पुरै केही नगरी खाए जस्तै गर्छ।
हो त नि, हो
लु आउनु न, म जान्छु आउनु त आन्टी।
बोल्दै गर ल,
ल अहिले भेनालाई चाहिँ मन पर्दैन अरे कि, अनि भेनाले चाहिँ ल ल ल यहाँ हिँड्नुको लागि रेडी भइसकिसक्यौँ कि। अनि आन्टीले चाहिँ पोलौँ कि पोलौँ खाएर जानु भन्दै हुनुहुन्छ नि त। अनि म चाहिँ रेडी भइसकेँ सबैजना माथि भेना पनि आइसक्नु भयो, भेनालाई चाहिँ मन पर्दैन अरे। अङ्कल आउनु न, यहाँ आगो फुक्नु अरे हौ। ल साथीहरू अब चाहिँ म जान लागेको। यहाँ कहाँ आगो फुक्नु हौ? सुँगुरको कान छ भनेर मलाई मिठो लाग्छ सुँगुरको कान आन्द्रा हुन्छ नि। कता आगो फुक्नु अङ्कल? यतैपट्टि होला हौ। ल यो खाइवरी मात्रै जाने हो हामी। ल यहाँनिर आगो फुक्नुपर्ने कोइला चुल्हामा। अङ्कल चाहिँ दोकानमा बिजी हुनुहुन्छ नि त, मै फुकिहाल्छु नि। ल लु हौ हिँड्ने बेलामा अघि पनि टन्न खाएको क्या आन्द्रासँग, लास्टै मिठो भएको थियो। ल साथीहरू ल हामीले चाहिँ आगो फुकेर रेडी गरिसक्यौँ। यहाँ आन्टी जाने बेला खानुपर्ने होइन त, अघि बिहानबाटै खानेकुरा थियो नि त हाम्रो
खानेकुरा थियो अस्तिदेखि खाने खाने भनेको, खै यसको साहित्य नजोडेर आज चाहिँ जोड्ने हिँड्ने बेला।
हिँड्ने बेला होइन। यो निभिसकेपछि लाउनु आन्टी।
अनि बेला त ऊ छ धेर भयो त लाबरहरू,
ल हो अब उयो भएपछि लाउँ ल, लाउनु त आन्टी।
लाबर सकेपछि हजुर।
ल यो चाहिँ त मैले केही नलिकन आएँ, भोलि पर्सि के के ल्याउँछु ल म गाउँबाट।
अम्मो नि त के ल्याउनु पर्छ हौ, अनि पर्दैन केही।
होइन जहिले खाली हात खाली हात हुन्छ नि त, अनि
हुन्छ जे जे हो, किन ल्याउनु पर्यो त अनि।
गए पनि। ल
है
हेलो गाइस, यसरी सिगरेट चाहिँ नखानु है, कोही कसैले पनि दाम नसिक्नु होला। यो चाहिँ जाँड रक्सी खानु चाहिँ छोड्नु सकिँदो रहेछ, सिगरेट खैनी खानु चाहिँ छोड्नु चाहिँ साह्रै गाह्रो पर्दो रहेछ है गाइसहरू।
मैले चाहिँ खाइहालेँ भन्नु न अङ्कल। यहाँ हेर्नु अङ्कल चाहिँ
यो चाहिँ नखानु, यो चाहिँ नखानु है हजुरहरू,
आयो। ल ल ल अङ्कल अरू बेला पनि खानुहुन्छ चुरोट?
खानुहुन्छ कस्तो बेला अब ती खाइरहेको हुन्छ।
ए ल ठिक छ ठिक छ।
नखानु है
ल नखानु तपाईँहरू चाहिँ। अङ्कलले चाहिँ अब छोड्नु जाँड चाहिँ छोड्नु भयो नि त।
गाइसहरू। पानी छोड्नु सकिँदो रहेछ, यो चाहिँ नसकिने रहेछ है गाइसहरू।
ल आयो ल ठिक छ ठिक छ।
अब
यहाँ अलिक कोइला लाउनु
हजुर
नानीको भलकमा, आशा नानीको भलकमा बोलिदिनु एक दुई शब्द।
के भन्नु, मलाई बोल्नै आउँदैन।
लु बोलिदिनु अरे यहाँ
बोल्नु न अनि भलक पो त
त्यही त यसरी सिगरेट पानीहरू नखानु, जाँड पानीहरू अब छोड्न सकिँदो रहेछ, सिगरेट छोड्नु चाहिँ साह्रो पर्दो रहेछ है साथीभाइहरू।
गाह्रो पर्यो।
म त जान्दिनँ बोल्न पनि, म बोल्न जान्दिनँ,
होइन अङ्कलले मेरो भ्लग हेर्नुहुन्छ त, हिजो अस्ति भन्दै हुन्थ्यो। आन्टीले चाहिँ हेर्नुहुन्न बरु।
म त हेर्नै भ्याउँदिनँ।
ल
यो
अब हेर्छु नि
अङ्कल हेरेको बेला हेर्नु नि अनि सँगै
म हेर्छु।
दिनै पछिको हुन्छ
दिनै पिछेको त हुँदैन नि आन्टी, म त कहिले काहीँ।
हो,
ल साथीहरू हामी चाहिँ यहाँ पोल्दैछौँ कि ए पोल्नु पर्छ।
पल्टाउनु पर्छ।
यहाँ हेर्नु न आगो त्यस्तै। लु यसलाई डढी पो सक्यो क्या हो।
अनि पल्टाउनु हुन्छ हुन्छ पल्टाउ।
ए यतिको त हुन्छ नि। घाम गर्मीमा के खानु मन लाग्यो घामले यस्तो यहाँ नै
अब नफुकाउ, त्यसो नगर्नु, अब बल
नगर्नु। ए ल छोडिदिनु यतिकै ल।
त्यही छ है क्राइज हो।
ल भएको हाम्रो। ल रेडी भइसक्यो, अब चाहिँ माथि लानु अरे नि त।
ल लानु, ल लानु।
ल पाक्यो त मजाले पाक्यो त उसिनेको त हो नि।
पाको पाको उसिनेको हो पाको।
ल ल ल ल लग्यौँ ल।
हस् हजुर।
भेना पनि आउनु अब पाकेपछि त खानु। आउनु न खानु, अलिकति चाख्नु न। आउनु ल माथि नै नि। अँ यति पोल्दाखेरि हपहपै भयो, गर्मी नै भयो। अब यसलाई टक्क काटेर खोर्सानीसँग खाने हो। नाना लु रेडी।
आऊ न यहाँ।
नुन खोर्सानी मलुम उयो गरौँ न यत्तिकै। ए लु ल
खोर्सानी मोल्ने भए जाँड ल।
साथीहरू यहाँ हेर्नु न, कान मात्रै खानेकुरा त यहाँ हेर्नु त। आमामामा यो चाहिँ नानाले बनाउन आँट्नु भएको के अरे नाना यो?
मैले नि बनाएको सर्केम्बा झन् लिम्बूहरूले धेरै खान्छ अरे त हो र।
आमामा यहाँ हेर्नु, मैले चाहिँ खाएको छुइनँ है लु यो त।
अनि साथीहरू यो चाहिँ कसरी बनाएको के हो भन्नुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानलमा हेर्न सक्नुहुन्छ।
नानाको भ्लगमा हेर्न सक्नुहुन्छ, हेरिसक्नु भइसक्यो।
पनि मन पराउँछ रहेछ यो, सबैले मन पर्छ।
लु लु
ओभर हामीले पनि फर्स्ट टाइम खाएको कि लास्टै मिठो भएको थियो।
अन्त नि यहाँ हेरौँ न, हेरौँ।
हेर्दा त
आमामामा भैँसीको सुँड जस्तो यहाँ हेर्नु न नि, ठ्याक्कै डर लाग्दो रहेछ।
यसलाई चाहिँ यसरी
लु ल यहाँभित्र चामल लाउने होइन न?
काटकुट पारेर खानु। सबै काका
लु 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 सबैजना खाएर जानु अरे, कतिखेर पुग्नु पनि आज?
कहिले आउँछ होला हौ
म आइहाल्छु यहाँ अनि भाउजूको उयसमा फेरि आउँछु।
खाएर जाऊ।
यसरी यहाँ हेर्नु है, लु सर्गेम भारीहरू सिङ जस्तो रहेछ है।
डुबाइदिनु पऱ्यो क्या मम्मी, अनि डुबो भनेदेखि चाहिँ उसिँदो रहेछ क्या। खानुपर्छ। अब म यता काम गर्नु लाग्ने साथीहरू, किन नभन्नु, पुरै काम काटिदिनु जस्तो हेर्नु त काटी भनेपछि ढङ्ग
नभन्नु न त्यो चाहिँ अब फेरि होइन, आन्टीले मैले भयो भनेको भयो भन्नुभयो नि त, त्यही भएर क्या। अनि कान पाक्छ यस्तो भयो, कान चाहिँ पाक्नु चाहिँ पाक्यो तर मजाले पाकेको छ। हामी तेलमा फेरि आमा पुरा उठ्दो रहेछ यहाँ है नानाको कुकिङ।
कोही निकाल्ने
यहाँ मैले थाल रेडी बनाएको छु।
होइन, पातलै बनाउनु छोड्नु त सबै
यस्तो फर्किँदो पुरा पड्किँदो रहेछ कि नाना चाहिँ हेलमेट लगाएर व्यवस्थित न, म त गइनँ डर लागेर यहाँनिर। यहाँ होइन कुक गर्दाखेरि यतिको चाहिँ गर्नु पऱ्यो। आमामा हो लु जानु है, म त यतै बस्छु।
खानुको लागि दुःख यो थियो।
पुरा पड्किँदो रहेछ क्या सर्गेम्बा त। त्यो हाम्रो चाहिँ रेडी भइसक्यो यहाँ सर्गेम्बा र कान हामीले एकै ठाउँ गऱ्यौँ कि। अब चाहिँ यहाँनिर खानुपर्ने हुन्छ। गनाउने मान्छेले पनि यहाँनिर हल्का यहाँ हेर्नु है नाना बेनाले यहाँ हेर्नु है।
अघि सकिसक्यो खानु भने अन्त नि बाबा बस्न।
ल ल ल पाकिसकेपछि ल खाइदिउँ न त।
मिठो चाखेर टेस्ट गरेर
चाख्ने त हो यो, एकचोटि खाएको जस्तो लाग्यो मलाई पहिला। खाइदिउँ न त कस्तो हुन्छ।
बाबा सुनिल एउटा पर्छ
होस् होस्, म
कस्तो लाग्यो?
मिठो
मिठो लाग्यो? ल अब कोक खाने हो, चिसो छ्वास्सा पारेर।
सबैजना खाऊँ अनि हिँड्ने हो, दामी हुँदो रहेछ त।
मिठो लाग्यो? टेस्ट
एकचोटि मैले पहिला खाएको दमाकमा, तर यो चाहिँ ठुलो खालको क्या, त्यतिखेर चाहिँ सानो खालको खाएको थिएँ।
सानो हाल्न होला। यो घरमा खोइ हामीले पनि फर्स्ट ट्राई गरेको क्या,
दामी रहेछ। आउनु न सबैजना,
ट्राई गर्दाखेरि मिठै भयो।
मिठो त अनि।
अलि पर सर त बाबा।
आउँदैछ त्यहाँ
साथीहरू म चाहिँ खाएर बामे सर्न नसक्ने भइसकेको छ। आउनु बेला अन्तिम घडीमा हामी दुईजना
अन्तिम
भेरा चाहिँ मलाई माथिसम्म पुऱ्याइदिनुहुन्छ, त्यहाँदेखि चाहिँ म बसमा जान्छु। खाएर खाए अब म भुँडी यात्रा भयो।
होइन, पुऱ्याइदिन्छु
कहाँ बिर्तासम्म रोडसम्म होइन हौ, गाडी पाउनेसम्म।
होइन, यहाँ रोडसम्म ए गाडी आउँछ।
ल भाउजू त बस्नु त, बाई बाई भाउजू दाई, राम्रोसँग बस्नु। अँ गएको नि अब। ल हजुर त्यसो चाहिँ नभन्नु है, लु दुःख पाएको चाहिँ नभन्नु नाना। लु बाई बाई।
बाई बाई। खोइ एकछिन बहिनी,
यहाँ आउने त तपाईँ म बिदा पाउँ अब अन्तिम घडीमा।
एकछिन न, म त धेरै खाएर पुरै भयो त हौ।
म झन् यहाँ कस्तो भएको छु। ल कतिखेर पुग्न, म त मस्त सुतेर जाने हो बसमा।
कहाँ सुत्ने? एकदम म त निकै भयो बोसोले मासुले नखाऊँ भने खानु पनि लाग्छ, खाऊँ भने
उयो सुँगुरको मासुले मात्यो।
10को एक्टिङ, 10 रुपियाँको ओभर एक्टिङ काट्छु भने
यो होइन चाहिँ के हो अघि खाने खाने भनेर खाएर टन्न भएर तपाईँ
मैले खाएँ त मलाई केही भएको छैन त किन, मैले खाएँ त मलाई केही भएको छैन त किन ओभर एक्टिङ गर्नु?
धेर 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 खाएर
तपाईँले थोरै खानुभयो नि त हौ।
एक्टिङ गरिबस्छ।
होइन, उसले फलमासी फलमासी खाएको नि त बाटो भएर
सुँगुर त कोही महँगो जुत्ता काट्ने
छैन म आउँछु त उतै छोड्नु भएको नि हिजो नानाले।
फलमासी फलमासी खाएर हौ।
अँ हामीले उयो खायो नि त। लु गएँ ल, बाई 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 नाना। ल जरुर अलिक यस्तो सिधो ठाडो बनाउनु है। राम लु गएँ, पुगेर फोन गर्छु ल। आउनु भएन हिँड्नु न, तपाईँलाई नै गर्छु नाना।
मलाई फोन गर नि फेरि।
के हो नानाले छ्या रुको रुको
प्लीज, ये अच्छा नहीं।
नाटक गर्छ।
लु ल लु नाना बस्नु, बिस्तारै जानु, दाइ भाउजू बस्नु है। लु आउनु भएन हुन्छ। ल साथीहरू म चाहिँ लागेँ, मलाई चाहिँ भेनाले पुऱ्याउने हुनुहुन्छ कि पुऱ्याउनु न भेना। ल अब चाहिँ म खाइ अपस भयो, पुरा ओभरडोज भयो मलाई। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू, हजुरहरूलाई म भेट्दै गर्छु। अब हाम्रो भेट कहिले हुन्छ भेना? अब छिटै छिटै भन्दा नि हजुर। ल साथीहरू म चाहिँ गाडी पनि पाइसकिसकेँ हो। अब यहाँदेखि चाहिँ म सिधै बिर्तामोड पुगेर भेट्छु हजुरहरूलाई। गर्मीले हप हप भइसकिसक्यो कि, अनि भेना चाहिँ मलाई पुऱ्याएर फर्किसक्नु भयो। अब चाहिँ म मस्त सुतेर जान्छु गाइस, हजुरहरूलाई म बिर्तामोड पुगेर भेट्छु। साथीहरू म त बिर्तामोड पनि आइसकिसक्यो, मस्त निन्द्राले हेर्नु न, म त बिहान सुतेर आएको छु कि।
सके हो। कति बजी रुम आएको, रुम त डङडङ्गी गनाउने भइसक्यो। त्यो हुन्छ नि मान्छे नबसेपछि त्यो फाल्टै आउँछ नि, हो त्यस्तै भइसक्छ। अब चाहिँ म हल्का रुमहरू सफा गर्छु, म पनि फ्रेस हुन्छु गाइस। आमा मलाई कति रफ्तार हिँडेको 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 नो रेस्टै भएको छैन क्या, म गलेर हुन्छ नि अर्कै भइरहेछ क्या। अनि मेरो त भिडियोहरू पनि एडिट गर्नुपर्ने छ गाइस। अनि त्यही हो, म चाहिँ भोलि बिहानकै गाडीमा गाउँ जान्छु, किनभने मेरो मेकअपको उयो छ नि त, काम छ नि त, मलाई अस्ति नै भन्नुभएको छ। अनि चाहिँ त्यसपछि बिर्तामोड फर्किन्छ, मान्छे पनि अहिले माथि घरमै हुनुहुन्छ। ल त्यही हो गाइस, म रुम पनि आइसकिसकेँ। अनि thank you so much सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यसरी नै भयो। अनि कतिजनाले कति राम्रो राम्रो कमेन्टहरू गरिराख्नु भएको हुन्छ नि त, त्यसको लागि thank you so much. अनि मेरो भिडियो चाहिँ अलिकति ग्यापमा अपलोड हुन्छ है, हजुरहरूले मिलाएर हेरिदिनु होला भन्दै आजको मेरो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। अनि कस्तो रमाइलो भयो हुन्छ नि। अनि अब म माथि गाउँमा थिएँ हो, नानाले मलाई सम्झिनु भयो, स्पेसल मोमेन्ट है, रमाइलो भएको थियो। बेबी सावर भन्दा दही चिउरा हो मेन चाहिँ, रमाइलो भएको थियो, सबै कुरा राम्रै भयो। अनि म रुम पनि आइसकिसकेँ गाइस, अब भोलि चाहिँ गाउँ जान्छु। त्यही हो, हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। आजको मेरो भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया सेवारो, बाई बाई।